सरकारी जारी खान अलिक ट्यालेन्ट चाहिँ हुनुपर्छ, गाह्रो होइन। मलाई त यो पहिला पनि गाह्रो हो जस्तो चाहिँ लाग्दैन।
जारी सारी मलाई चाहिँदैन, जहाँ भेटो ती काट्छु जाँठलाई।
दर्शकवृन्द, यही वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दयाहाङ राई अभिनीत दुईवटा चलचित्रहरू जारी र बिहे पासले बक्स अफिसमा आज 12 दिन पार गर्दैछ। आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको सुरुवाती 12 दिनको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा अनि थाहा पाउनेछौँ कि कुन फिल्मले कतिको कमाई गर्दै हिट भयो कि भइसक्यो फ्लप भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोला, किनकि तपाईले आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र जारीको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा निर्माण भएको दयाहाङ राई, मिरुना मगर, प्रेम सुब्बा, विजय बराल, रोहितदीप श्रेष्ठ, रेखा लिम्बू लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र हो जारी। यस चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन, त्यसैगरी निमेश श्रेष्ठको सम्पादन छ। बाँसुरी फिल्म्स प्रोडक्सन कम्पनीको ब्यानरमा निर्माण भएको यस चलचित्रको निर्मातामा भने सफल निर्देशक रामबाबु गुरुङ हुनुहुन्छ। यस चलचित्रलाई वैशाखको 1 गते नेपाल अधिराज्यभरि करिब 120 भन्दा बढी स्क्रिनमा प्रदर्शन गरिएको थियो। चलचित्रले पहिलो दिनै बक्स अफिसमा बम्पर ओपनिङ गर्दै 2 करोडको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती एक सप्ताह पार गरुन्जेलसम्म बक्स अफिसमा लगभग 7 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ, जुन रिपोर्ट हामी हजुरहरूलाई यति बेला स्क्रिनमा पनि देखाइरहेका छौँ। चलचित्रले दोस्रो सप्ताहमा पनि बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। हुन त दोस्रो सप्ताहबाट हलिउड चलचित्र र बलिउड चलचित्र पनि प्रदर्शनमा आएका थिए, तर ती चलचित्रहरूमाथि जारी नै भारी परिरहेको छ। चलचित्रले आफ्नो दोस्रो सप्ताहको पहिलो दिन 8औं दिन बक्स अफिसमा 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने 9औं दिन लगभग 80 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले 10औं दिन बक्स अफिसमा 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने हिजो 11औं दिन लगभग 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। यसैका साथ चलचित्रको सुरुवाती 11 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ लगभग 8 करोड 85 लाखको हाराहारीमा। चलचित्रको आज 12औं दिन चलिरहेको छ। चलचित्रले आज बक्स अफिसमा पनि राम्रै अकुपेन्सीका साथ चलिरहेको छ। त्यसै कारणले गर्दाखेरि आज कम्तीमा पनि 15 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्छ। यसैका साथ जारी चलचित्रको सुरुवाती 12 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ 9 करोड भन्दा माथि। दर्शक महानुभावहरू, यस चलचित्रका निर्माण टिमले भने अहिलेसम्म अफिसियल डाटा सार्वजनिक गरेका छैनन्, तर हामी हजुरहरूलाई विभिन्न खबरमा आएको जानकारी अनुसार भिडियो रिपोर्ट बनाएर प्रस्तुत गरिरहेका छौँ। चलचित्रको बजेट 2 करोड थियो। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 4 करोड बढी कमाउनु पर्ने थियो। चलचित्र बक्स अफिसमा सुरुवाती 2 दिनमै हिट भएर सुपर हिट पनि भइसकेको छ। Jaari movie is the road side of the blockbuster. दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्रले नेपालबाट मात्रै लाइफ टाइम कलेक्सन कतिको गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र बिहे पासको। प्रवेश पौडेलको निर्देशनमा निर्माण भएको मर्यके र आकाश बराल अनि सजन काफ्लेको कथा रहेको चलचित्र हो बिहे पास। यस चलचित्रको मुख्य भूमिकामा हामीले दयाहाङ राई, प्रकृति श्रेष्ठ, शिशिर बाङदेल, बुद्धि तामाङ, रविन्द्र झा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा शिव ढकालको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी, त्यसैगरी मित्रदेव गुरुङको सम्पादन छ। आरआर फिल्म्सको ब्यानरमा निर्माण भएको यस चलचित्रको प्रस्तुतकर्तामा रोहित कट्टेल, निर्मातामा रोजन श्रेष्ठ, कार्यकारी निर्मातामा रत्न श्रेष्ठ, त्यसैगरी सहनिर्मातामा ग्याल्जेन लामा र बालकृष्ण पाखिन्न हुनुहुन्छ। यस चलचित्रलाई वैशाखको 1 गते पहिलो दिन नेपाल अधिराज्यभरि करिब 90 भन्दा बढी स्क्रिनमा प्रदर्शन गरिएको थियो। चलचित्र अहिले दोस्रो हप्तामा चलिरहेको छ। चलचित्रसँग दोस्रो हप्तामा एकदमै कम सोच र कम स्क्रिन रहेको छ। यस चलचित्रले पहिलो दिन बक्स अफिसमा लगभग 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्तामा लगभग 1 करोड 20 लाख हाराहारीको। त्यसैगरी चलचित्रले बक्स अफिसमा 10 दिन पार गरुन्जेलसम्म 1 करोड 35 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले हिजो 11औं दिन लगभग 1.5 देखि लिएर 2 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको थियो भने आज 12औं दिन पनि बक्स अफिसमा चलचित्रले लगभग 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। बिहे पास चलचित्रको बजेट करिब 1.5 करोडको हाराहारीमा रहेको थियो। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी पुरै सुरक्षित गरेर क्लिन हिट हुनको लागि 3 करोड बढी कमाउनु पर्ने थियो। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, बिहे पास चलचित्रले life time box office collection कतिको गर्न सफल होला?
त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले बिहे पास र जारी यी दुवै चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी दुई चलचित्र मध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा यस्तै बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानल प्रशान्त भुर्तेललाई सब्स्क्राइब गरेर सब्स्क्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।